शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको समीपमा अवस्थित रूपन्देहीको मायादेवी गाउँपालिका हो। यस पालिकालाई कृषि, व्यापारिक, धार्मिक, पर्यटकीय एवं शैक्षिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। विभिन्न जात जाति, धर्म, सांस्कृतिक मान्ने मानिस यस पालिकामा बस्ने गर्दछन्। दोस्रो स्थानीय तहको निर्वाचनपछि पदबहाली गरेका जनप्रतिनिधिहरूले यस पालिकामा विकास यसरी गरेका छन्, यो हेर्नुहोस्। जनप्रतिनिधिको अथक प्रयासमा हिलामे बाटाहरू अहिले कालोपत्रे PCR ढलान भएका छन् भने कृषि, खानेपानी, शिक्षा, स्वास्थ्य लगायत आधारभूत क्षेत्रमा उत्तिकै परिवर्तन हुँदै आएका छन्।
आफूहरू जनप्रतिनिधि भएपछि जनपक्षीय भएर कार्य सम्पादन गर्दै अघि बढेको मायादेवी गाउँपालिकाका अध्यक्ष ध्रुव नारायण चौधरी बताउनुहुन्छ।
अब हामी आउनुभन्दा अगाडि धेरै, अब भनौँ न, हामी फिल्डमा रहँदाखेरि अब धेरै विचित्र अवस्था गाउँघरको, बस्तीको, टोलको विकास निर्माणको कामहरू धेरै पिछडिएको थियो, धेरै लथालिङ्ग थियो। गाउँ टोल बस्ती सबै चाहिँ बाटाहरू, भित्री बाटाहरू, कच्ची बाटाहरू, चाक्ला बाटाहरू, पातला बाटाहरू सबै बिजोग स्थितिमा थिए। अब हामी निर्वाचित भएर आइसकेपछि हुन त म रूपन्देही जिल्लामा गरिएको गाउँपालिका अध्यक्षको र पहिलाको हामीले कार्यकालमा पनि धेरै विकास निर्माणका कामहरू हामीले गऱ्यौँ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि सडकहरू पनि हामीले निर्माण गऱ्यौँ। धेरै परिवर्तनको हामी आभास गरेका छौँ र विकास निर्माणको काम गर्दै जाँदाखेरि अब त्यहाँ केही कमी कमजोरीहरू पनि हामीले देखेका छौँ विगतको अनुभवले, र त्यसलाई चाहिँ सच्याउँदै सबै साथीहरूको, यो वडा अध्यक्षहरूको कार्यपालिका हाम्रो नियमित बैठक हुन्छ, त्यहाँ सरसल्लाह सुझावहरू छलफल हुँदै हामी सच्याउँदै अगाडि बढिरहेको अवस्था छ। अब हामी निर्वाचित, मेरो पहिलो कार्य मैले यहाँलाई निवेदन गरिसकेँ, मेरो दोहोरो कार्यकाल हो। पहिलो निर्वाचित भएर आउँदाखेरि हाम्रो मायादेवी गाउँपालिका साबिकको चारवटा गाउँपालिका मिलेर बनेको मायादेवी गाउँपालिका हो, जसमध्ये साबिक धमौली, कमरिया, गोनाहाटी, बनगाई मध्ये चारवटा संस्था मध्येमा हाम्रो कुनै पनि संस्थामा चाहिँ हाम्रो बर्थिङ सेन्टर थिएन र तत्पश्चात हामीले त्यही पहिलो वर्षको कार्यकालमा सकिएन र त्यहाँ दोस्रो कार्यकालमा हामीले बर्थिङ सेन्टर स्थापना गऱ्यौँ र अहिले हालसम्म मलाई जहाँसम्म लाग्छ 1000 भन्दा बढी प्लस बच्चाहरू पनि अब त्यो अहिले जोड्दाखेरि हाम्रो करिब करिब 6 वर्ष, 5-6 वर्ष भयो र जसो हजारभन्दा प्लस बच्चाहरू भयो होला। र दोस्रो वर्षमा चाहिँ हामीले एम्बुलेन्स व्यवस्था गऱ्यौँ र सोही अनुरूप अहिले चाहिँ हाम्रो मायादेवी गाउँपालिका प्रदेश सरकारको सहयोगमा हामीले चाहिँ मायादेवी गाउँपालिका वडा नम्बर 5मा पनि त्यहाँ बर्थिङ के गरे हाम्रो दोस्रो एम्बुलेन्स हाम्रो त्यहाँ व्यवस्था भइसकेछ। र सरकारको नीति अनुसार पनि हामीले साबिकको चारवटा स्वास्थ्य संस्था थियो भने अहिले चाहिँ हाल चाहिँ आठै वडामा चाहिँ हामीले चाहिँ यो स्वास्थ्य सेवाहरू जनताको सेवा पहुँचको लागि आठवटै वडामा चाहिँ हामीले यो स्वास्थ्य सेवाहरू दिइराखेको अवस्था छ। तुलनात्मक रूपले हामी निर्वाचित हुनुभन्दा अगाडि र हामी निर्वाचित हुनुभन्दा पछि पनि हामीले चाहिँ नियमित समय मिलाएर चाहिँ हामीले नियमित हाम्रो यो हाकिम साहबको टोली विगतको दिनहरूमा पनि हामीले विगतको तुलनामा र हालको तुलनामा धेरै परिवर्तनहरू पनि भएको छ र जति हुनुपर्ने त्यो भएको छैन। किनभने अब हामी कहाँ 20-22वटा सामुदायिक विद्यालयहरू छन्। अब सरकारले मात्र 8वटा 10वटा दरबन्दी दिएको छ र 10 अनुरूप हामीले 48, 49, 50वटा चाहिँ के गरे सामुदायिकका जति यो शिक्षकहरू छन् त्यसमा चाहिँ हामीले स्थानीय कोषबाट नै सबै सरकारीहरूलाई चाहिँ गाउँपालिकाले नै हामीले चाहिँ आर्थिक भार हुने गरी त्यसरी हामीले व्यवस्थापन गरिरहेका छौँ। हजुर, खानेपानीको सन्दर्भमा पहिलेको कार्यकालमा पनि हामीले जनताहरू आउनुहुन्थ्यो, आफै चाहिँ हामीले 40 फुटको पानी पियल जाता, 80 फुटको पानी पियल जाता, त हाम्रो प्राविधिकहरू गएर उहाँहरूको आवश्यकता अनुसार हामीले चाहिँ 150, 200 उहाँहरूले आफै चाहिँ प्राविधिकहरू गएर जति माग गर्नुहुन्छ, कतिको कहीँ कहीँ 300, 400 फुट पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ आवश्यकता अनुसारको खानेपानीको व्यवस्था हामीले गरिराखेको छौँ, वितरण पनि गरिराखेको छौँ। पहिलाको कार्यकालमा पनि, हाल पनि, अहिलेसम्म पनि, अहिले पनि मेरै कार्यालयमा, मेरो गाउँपालिकामा जनताहरूले चाहिँ निवेदन दिनुभएको छ। त्यसै गरी कृषिको लागि, यो सिँचाइको लागि पनि विगतको वर्षहरूमा पनि हामीले चाहिँ यो किसानहरूको लागि प्रत्येक वडामा वडा वडाले पनि गरेको छ वितरण।
गाउँपालिकाले पनि गरेको छ र हामीले आवश्यकता अनुसार किसानहरूलाई चाहिँ कृषिको क्षेत्रमा पनि हामीले पर्याप्त मात्रामा वितरणहरू सिँचाइको लागि व्यवस्था गर्दैछौँ। हजुर, मायादेवी गाउँपालिका एकदमै अब कृषि उर्वर जमिन छ सबै 8वटै वडामा र विशेष गरेर मायादेवी गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 4 समग्रमा समग्र गाउँपालिका विशेष गरेर वडा नम्बर 1, 2, 3, 4 चाहिँ हाम्रो यो विशेष गरी यो तरकारी अनि धान गहुँ बाली उत्पादन हुने हो। र नेपाल सरकारले पनि हाम्रो अहिले पनि 2 वर्षको कार्य जुन छ, पोहोर साल पनि हामीले गरियो, अहिले पनि यो पकेट, यो जुन कृषि पकेट क्षेत्र छ यो हामीले चाहिँ मायादेवी गाउँपालिकाको वडा नम्बर 5 मा चाहिँ अस्ति चाहिँ सार्वजनिकीकरण कार्यक्रमहरू गर्नुभयो। किसानहरूले चाहिँ आफै यो 20-22 लाखको योजना थियो र हिजो मात्रै प्रदेशको सांसदको हाम्रो वसिउद्दिनजीको बिचमा यो किसानहरूलाई राखेर चाहिँ हिजो चाहिँ यो सामग्रीहरू किसानहरूले चाहिँ आफै खरिद गरेर त्यसको वितरण कार्यक्रमहरू पनि हिजो गरियो। र समष्टिगत रूपमा मायादेवी गाउँपालिकाले पनि किसानहरूको लागि थप हुने गरी विगतको दिनहरूमा पनि अब हामीले किसानहरूलाई माग अनुसार हामीले चाहिँ यो समन्वयमा कृषि सामग्रीहरू वितरण गर्यौँ। र अहिले चाहिँ अलिकति यहाँहरूलाई पनि थाहा छ, यो बजेटहरूको आर्थिक अभावले सङ्कटले गर्दा पनि हामीले त्यति गर्न नसकेको स्थिति छ। र आउने दिनहरूमा पनि अब बजेट रहेसम्म विशेष गरेर हामीले चाहिँ कृषिलाई नै बाटाघाटाको निर्माणहरू हामीले धेरै गऱ्यौँ र अहिले आउने बजेटहरूमा हामीले चाहिँ कृषिलाई नै प्राथमिकता दिएर अगाडि अहिले अब छिटै हाम्रो अब नीति तथा कार्यक्रमहरू अब एक हप्ता 10-15 दिनपछि अब हाम्रो मायादेवी गाउँपालिकाको पुनः विकासका निर्माण क्रमहरूको लागि छलफलको लागि हामीले प्रक्रियाहरू अगाडि बढाउँछौँ। अब ठ्याक्कै त मलाई याद भएन र धेरै विकासका निर्माणहरू कामहरू हामीले भएका छौँ। अब यो सङ्घको, यो प्रदेशको, यो सशर्त, यो समानीकरण गरेर हामीले चाहिँ धेरै विकासका लगभग लगभग धेरैजसो बाटाघाटाहरू हामीले विकास निर्माण काम गरेछौँ। अब धेरै बाटाहरू हाम्रा चाहिँ अब प्रदेशले सङ्घले हेर्नुपर्ने हुन्छ, गाउँपालिकाले मात्रै अब सीमित बजेटले भ्याउँदैन नि त। अब विकास निर्माणको कामहरू अब किलोमिटरका किलोमिटर अझै बाटाघाटाहरू छन्। अब त्यसको अब हामीसँग पर्याप्त बजेट हुँदैन, यसलाई चाहिँ सङ्घले जस्तै हाम्रो यो सुक्रौलीदेखि यो बेथरीदेखि सुक्रौलीको बाटो हाम्रो अनि यो मायादेवी गाउँपालिकाको वडा नम्बर 8देखि यो पछाडि यो जुन हाम्रो सिआरीसँग जोडेको हुन्छ त्यो सब बाटाहरू अब प्रदेशले पनि अब चाहिँ सर्वे गरेर लगेको छ। त्यसै गरेर हाम्रो यो लुम्बिनीदेखि हाम्रो झुल्नीपुरदेखि यो वडा नम्बर 1 यो गाँडावा जाने बाटोमा पनि यो प्रदेश सरकारले चाहिँ केही विकास निर्माणको कामहरू गर्दैछ र त्यसलाई चाहिँ अब पुरा गर्नुपर्छ। अब मायादेवी गाउँपालिकालाई हराभरा बनाउनको लागि सम्भवतः अब नागरिक प्रत्येक वडाका नागरिकहरूलाई पनि सचेत हुनुपर्छ, आफू पनि सरसफाइको बारेमा आफू पनि पहिला सचेत हुनुपर्छ र हाम्रो गाउँपालिकाले वडाले पनि अब विशेष गरेर हाम्रो मायादेवी गाउँपालिका वडा नम्बर 8मा चाहिँ, किनभने 8 चाहिँ अलिकति यो सहरी बस्ती भएको हुनाले अब हामीले विगत 2 वर्षदेखि यहाँ चाहिँ प्रत्येक हप्तामा वडाले चाहिँ यो सरसफाइको बारेमा यो फोहोरहरू यो एकत्रित गरेर उहाँले चाहिँ एक ठाउँमा चाहिँ व्यवस्थापन त्यसको चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ। अब विगतको वर्षमा अब ठ्याक्कै त अब मैले भन्नै सकिँदैन, किनभने विगत केही दिन पहिला हाम्रो मायादेवी गाउँपालिका प्रमुख हाकिम साहबको अलिकति त्यो बसाइ अब मिलेन भन्न पर्दाखेरि अब बिचमा अलिकति हाम्रो काम प्रभावित पर्यो र भर्खरै मात्रै अब हाम्रो नयाँ हाकिम साहब आउनुभएको छ र अलि कामहरू अलि तीव्रता लिएको छ। अब सबै वडा वडामा जति कामहरू बाँकी छन् हाम्रो वडाध्यक्षहरू त्यहाँको सचिवहरू लाग्नु भएको छ। सम्भवतः अहिलेसम्मको हाम्रो 70% सम्म काम भएछ जस्तो मलाई अनुमान अहिले अब लेखा सरसँग ठ्याक्कै यो बुझ्नुपर्छ, अहिले यहाँहरूलाई चाहिँ जानकारी गराउन सक्छु। अब प्राथमिकता चाहिँ अहिले हामीले चाहिँ आउने दिनहरूमा अब केही पूर्वाधारमा राख्छौँ। अब केही गरेर अब शिक्षामा, स्वास्थ्यमा, कृषिमा चाहिँ प्राथमिकतामा अहिले आउने बजेटहरू हामीले त्यसरी रहन्छ।
अब नमुना पालिका बनाउन लागि त अब जनप्रतिनिधिको नाताले त हामीले आफ्नो क्षमताले भ्याएसम्म हामी लागि परेका छौँ र अझै नमुना बनाउनको लागि अब सम्पूर्ण हाम्रो जनप्रतिनिधि साथीहरू, कर्मचारीहरू, अब विशेष गरेर अब राजनीतिक दलका साथीहरूले पनि जसरी विगतका दिनहरूमा चाहिँ साथ दिँदै आउनुभएको छ, आउने दिनहरूमा पनि मलाई अझै विश्वास छ कि उहाँहरूको पनि साथ सहयोग रह्यो भने पक्कै पनि हाम्रो मायादेवी गाउँपालिकालाई मायादेवी नै बनाएर हामी छाड्छौँ।
जबसम्म कर्मचारी र जनप्रतिनिधिको तालमेल असल हुँदैन तबसम्म जनताले प्रशासनिक क्षेत्रबाट सहज रूपमा सेवा पाउन सक्दैन। कानुनलाई कार्यान्वयन गर्ने मुख्य दायित्व कर्मचारीमा हुने गर्दछ। केही स्थानीय तहमा कर्मचारीकै कारण काममा ढिलाइ हुने र जनताले शास्ति भोग्नुपर्ने बाध्यता सञ्चार माध्यममा सुन्न पाइन्छ, तर यस पालिकाबाट प्रशासनिक काम ऐन कानुनलाई टेकेर छिटो छरितो तरिकाले सम्पन्न हुँदै आएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद गेवाली बताउनुहुन्छ।
अब गाउँपालिकाको आफ्नै भवन छ र वडा कार्यालयहरू, स्वास्थ्य चौकी मार्फत चाहिँ गाउँपालिकाको कामहरू सम्पादन भइरहेछ। गाउँपालिका अन्तर्गत विभिन्न विषयका शाखाहरू छन्। शाखामा सबैमा चाहिँ अधिकतम शाखामा चाहिँ अधिकृत लेभलको कर्मचारी साथीहरू हुनुहुन्छ। त्यसरी नै चलिरहेछ। अब 10 महिनादेखि अब रोकिएका कामहरू चाहिँ अब 1 महिना भयो मैले आज काम गर्दै गरेको र लगभग काम लगभग सकिसकेका छन्। त्यस्तो कर्मचारीका कारणले भन्दा पनि अब कतिपय अवस्थामा कर्मचारी बिदामा बसेको, तालिममा भएको, कुनै काम कार्यालयकै कामले कतै गएको अवस्थामा बाहेक त्यस्तो कर्मचारीको व्यवहार अथवा नियतको कारणले चाहिँ काम रोकिएको छैन। हजुर, मायादेवी गाउँपालिकामा अहिलेसम्म मलाई कुनै पनि तहबाट कुनै पनि जनप्रतिनिधि, कर्मचारी, निर्माण व्यवसायी, पत्रकार, युवा यताउता कसैबाट पनि केही प्रेसर आएको छैन र प्रेसरमा काम पनि हुँदैन। असलै पनि अलि देखिया छैन। यहाँ कतिपय जनप्रतिनिधिहरू चाहिँ बाहिर बाहिर चाहिँ केही कुराहरू चाहिँ नियमसम्मत गर्न नमिल्ने कुराहरू यो मिल्दैन भन्दाखेरि बाहिर बाहिर कुरा गर्दै हिँड्ने चाहिँ भन्ने सुनेको छु, तर प्रत्यक्ष मेरो अगाडि आएर केही भन्नुभएको छैन। त्यसको कारण यहाँका जनप्रतिनिधिहरूको व्यवहार, यहाँका आम समुदायका व्यक्तिहरूको व्यवहार र कार्यालयमा चाहिँ अनावश्यक आएर बस्दिने र नहुने कामहरू गरिदिनु पर्यो। विगतमा पनि भएको थियो, यताउता नहुने कुराहरू गरेर कार्यालयमा धर्नै बस्दिने जस्तो प्रकृतिका पनि केही व्यक्तिहरू पाइएका छन्। यही यस्तै यस्तै हुनसक्छ। अब कतिपय योजनाहरू प्राविधिक दृष्टिकोणले रोकिएका छन्, कतिपय योजनाहरू जग्गा प्राप्तिको विषयले रोकिएका छन्। त्यस्ता अनि कतिपय योजनाहरू अब सुरु गरेर चाहिँ सम्पन्न हुने अवस्था नभएका योजना छन्। त्यस्ता काम गर्न चाहिँ मैले 2 महिनामा गर्छु भनेर सम्भव पनि हुँदैन। त्यो बाहेकको अवस्थामा गर्न मिल्ने नियमसम्मत काम र प्राविधिक दृष्टिकोणले पनि गर्न मिल्ने र सकिने असार 15 गतेसम्म चाहिँ हामीले योजनाको सम्झौता म्याद राख्ने गरेका छौँ। त्यतिन्जेल गर्न सक्ने काम चाहिँ गरिराखेका छौँ। करिब 10 महिनाको चाहिँ पाइपलाइनमा चाहिँ पेन्डिङमा भएका, जाममा परेका फाइलहरू चाहिँ सबै क्लियर भइसकेका छन् र अबको काम पनि अब हामी बजेट पनि तयारी गर्ने र बाँकी काम पनि सम्पन्न गर्नको लागि चाहिँ लागि परेका छौँ। सबै कर्मचारी साथीहरूले, जनप्रतिनिधिहरूले साथ दिनुभएको छ। आशा छ पक्कै पनि सम्पन्न हुनेछ असार 15 गतेभित्रै। हजुर, कर्मचारीहरूको अब गाउँपालिकाको हकमा चाहिँ नियमित रूपमा कर्मचारीहरू आउने र जाने गरिराख्नु भएको छ। धेरैजसो कर्मचारीहरूको फिल्डमा काम हुने। म पनि हिजो बिहान 6 बजेदेखि दिउँसो 1 बजेसम्म फिल्डमै थिएँ। त्यस्तो अवस्थामा बाहेक कार्यालयमा कर्मचारीहरू आउने जाने चलिराखेको छ र उहाँहरू गर्नुहुन्छ। अब योजना बनाउने, विकास गर्ने भनेको जनप्रतिनिधिको काम हो। उहाँहरूले देखेका सपनाहरू हामी पुरा गर्नको लागि लागि पर्नेछौँ। उहाँहरूले देखेका नियमसम्मत र गर्न मिल्ने कुराहरूमा हाम्रो साथ हुनेछ र रह्यो नियमितताका कुरा, अनुशासनका कुराहरू, त्यसमा चाहिँ हामी चाहिँ एकदम चाहिँ अनुशासित ढङ्गले काम गर्नेछौँ। र समय आजसम्म सुनिँदै आएको कर्मचारीले समय दिएन, कुरो सुन्दिएन बुझ्दिएन भन्ने जस्ता समस्याहरू चाहिँ म यो कुर्सीमा बस्दासम्म त्यस्तो समस्या आउँदैन।
पूर्वाधार क्षेत्रमा समेत उत्तिकै फड्को मारेको गाउँपालिकाका पूर्वाधार प्रमुख इन्जिनियर नवराज ढुङ्गाना भन्नुहुन्छ।
चालु आर्थिक वर्षमा करिब करिब हाम्रो लक्ष्य चाहिँ चैत मसान्तभित्र सम्पूर्ण योजनाहरू सकाउने लक्ष्य थियो, तर विविध कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म करिब 70-80% त सकाइएको छ, अरू 20-30% चाहिँ बाँकी नै छन्। अधिकांश हाम्रो यो मायादेवी गाउँपालिकाको भूगोल चाहिँ अलि ग्रामीण स्तरको भएको भएर र कालोपत्रीमा अहिले बिटुमिनको क्वालिटी चाहिँ त्यति राम्रो नहुने हुँदा हामीले र धेरै वर्ष टिक्ने र गाउँमा पनि पब्लिकको डिमान्ड पनि आरसिसीमै नै आकर्षित भएको हुनाले हामीले चाहिँ अधिकांश योजनाहरू आरसिसी ढलानै गरेछौँ। कालोपत्रीको योजनालाई हामी करिब करिब मायादेवी गाउँपालिकाबाट विस्थापन नै गरेछौँ भन्दा पनि हुन्छ। निश्चित पनि आरसिसी ढलान चाहिँ कालोपत्रीभन्दा लगभग 2 गुणा बढी महँगो हुने हुँदा आरसिसी ढलानको आयु चाहिँ कालोपत्रीभन्दा बढी नै हुन्छ। कालोपत्री सामान्यतया चाहिँ राम्रो मर्मत सम्भार पाउने भने 5 देखि 10 वर्ष हो भने आरसिसी ढलान चाहिँ 10 देखि 20 वर्षसम्म हुन्छ। त्यो अब अलिकति हाम्रो जनप्रतिनिधि लगायत पब्लिकमा पनि त्यो खालको अवेरनेसको कमीले गर्दाखेरि एउटै स्ट्यान्डर्ड चाहिँ एउटै बाटोको चौडाइ चाहिँ कायम हुन एकरूपता ल्याउन सकेको छैनौँ। तर पनि म मायादेवी गाउँपालिकामा भएका एबिसी क्लासका चाहिँ रोडहरू क्याटेगोराइज गरेर ए क्लासकोलाई चाहिँ हामी एकरूपता ल्याएकै छौँ। न्यूनतम 5 मिटरको हामी क्यारेज वे बनाएकै छौँ। अब ग्रामीण स्तरमा पब्लिकलाई चाहिँ प्रत्यक्ष लाभ हुने किसिमका कहिले 1 मिटरका, कहीँ 2 मिटरका, कहीँ 3 मिटरका गल्लीहरू पनि छन्। त्यस्ता पनि हामीले चाहिँ पिसिसी गरेर चाहिँ उनीहरूलाई चाहिँ जनतालाई सेवा पुर्याइरहेका छौँ। चालु आर्थिक वर्षमा सञ्चालनमा रहेकोमा हाम्रो बहुवर्षीय आयोजनाको हकमा चाहिँ हाम्रो यहाँ यही गाउँपालिकाकै परिसरमा प्रशासकीय भवनको कम्पाउन्डको परिसरमा चाहिँ 15 बेडको हस्पिटल चलिरहेको छ, निर्माण कार्य सुचारू नै छ। अनि अर्को अहिले भर्खरै हामीले चाहिँ टेन्डर गरेर सङ्घीय सम्पूरक अनुदानमा हामीले रकम माग गरेर हामीलाई चाहिँ करिब 3.5 करोडको चाहिँ लागतमा चाहिँ यो प्रशासकीय भवनमा चाहिँ कम्पाउन्ड वाल लगाउने र अलिकति सुन्दरीकरण गर्ने कार्यक्रम पनि रहेको छ। त्यो पनि बहुवर्षीयमा रहेको छ। अरू सङ्घीय आयोजनामा चाहिँ खासै त्यस्तो उल्लेख्य बजेट प्राप्त नभएको कारणले अलिक धेरै चाहिँ धेरै ठुला ठुला आयोजनाहरू गर्न सकिएको छैन। अनि सङ्घीय सम्पूरक आयोजनाबाट हामीले एउटा यस वर्ष चाहिँ 25-25 लाखका गरेर 4वटा योजना छनौट गरेका थियौँ। त्यसमध्ये सिटी हस्पिटलको चाहिँ आरसिसी गर्ने काम, अनि एउटा वडा नम्बर त्यो वडा नम्बर 8 मा पर्छ। वडा नम्बर 2 मा पनि यो भिलरवादेखि पचबिरवादेखि भिलरवा जाने सडक पनि त्यो पनि काम निर्माण सम्पन्न गरिसकेका छौँ। अर्को नौकटी दुर्गलिया भन्नेमा चाहिँ अहिले सडक एकदम ग्रामीण बस्ती थियो, अर्देन रोडलाई नै हामीले चाहिँ स्तरोन्नति गरेर अहिले पहिलो वर्ष भएको भएर ग्राभलमा स्तरोन्नति गरेका छौँ। त्यस्तै गरी प्रदेश सम्पूरकको आयोजना पनि करिब 2टा जति आएको थियो, त्यसको पनि निर्माण कार्य चलिरहेको छ। अब सायद हामी असार 15 गतेभित्र त्यो काम पनि सम्पन्न गर्छौँ। यो सङ्घीय सरकारबाट प्राप्त स्वास्थ्य मन्त्रालय हुँदै यो सायद हाम्रो कोभिडको बेलामा चाहिँ प्रत्येक स्थानीय तहमा 5, 10 र 15 बेडका हस्पिटलहरू निर्माण गर्ने सरकारको नीति अनुरूप हाम्रो मायादेवी गाउँपालिकालाई 15 बेडको हस्पिटल परेको थियो। त्यसै अन्तर्गत हामीले करिब अघिल्लो आर्थिक वर्षमा चाहिँ सूचना प्रकाशन गरेर काम सुरु गरेर अहिले चाहिँ करिब करिब 40-50% हाराहारीमा काम सम्पन्न गरिसकेका छौँ। यसको सायद सम्पन्न हुने अवधि 82 साल 3 वर्षको अवधि हो। अब करिब 1.5 वर्ष सक्यो, 1.5 वर्ष बाँकी छ। वडा कार्यालयहरू चाहिँ माग भए बमोजिम चाहिँ हामीले अहिलेसम्म चाहिँ हामीले 2वटा नयाँ वडा कार्यालय निर्माण गरेका छौँ, वडा नम्बर 6 र 8 मा। अनि माग चाहिँ हाम्रो सम्बन्धित वडा कार्यालयबाट माग भए बमोजिम वडा नम्बर 2, 3, 4, 5 र 7 मा चाहिँ नयाँ वडा कार्यालय बनाउनु पर्यो, अलिकति जीर्ण भयो, पुरानो भइसकेछ, अनि स्पेस पनि कमी भयो भनेर माग आएको छ। तर यसको लागि पर्याप्त जग्गा चाहिँ प्राप्ति हुन सकेको छैन। जग्गा प्राप्तिको क्रममा छौँ। त्यो जग्गा प्राप्ति हुने बित्तिकै हामी त्यसको डिपिआर तयार गरेर नयाँ निर्माणको चरणमा जानेछौँ। यो पुँजीगत खर्च चालु र पुँजीगत खर्चको आफैमा नै अब डिफाइन छ। अब चालु खर्च भनेको अब प्रशासनिक खर्च हो, त्यो चाहिँ हुन्छ नै, महिना भरेपछि तलब भत्ता अब कार्यालय सञ्चालन गर्नै पऱ्यो। पुँजीगत खर्च भनेकोमा खर्च हुनुमा चाहिँ सबै फ्याक्टरहरूले चाहिँ एसिस्ट गरिरहेको हुन्छ। अब निर्माण व्यवसायीको पनि क्यापेबिलिटीमा भर पर्छ, उपभोक्ता समितिको पनि क्यापेबिलिटीमा भर पर्छ, अब सम्बन्धित वडा कार्यालयको जनप्रतिनिधि लगायत स्थानीय जनसमुदायमा पनि क्यापेबिलिटीमा भर पर्छ। उहाँहरूले समयमा काम गरिदिनु भयो भने हामीहरू पनि त्यही अनुसार चाहिँ स्पिड चाहिँ समाउन सकिन्थ्यो। अब हामी एक्लो प्रयासले चाहिँ हामीले चाहे जस्तो पुँजीगत खर्च गर्न सकिरहेको अवस्था चाहिँ छैन।
आर्थिक प्रशासनबाट सेवा थप चुस्त दुरुस्त बनाइएको लेखा अधिकृत राम भट्टराईले उल्लेख गर्नुहुन्छ।
हामी जे गर्छौँ नागरिककै लागि गर्छौँ। खास गरी स्थानीय तहको निर्वाचन पश्चात आउनुभएको जनप्रतिनिधिज्यूहरूले नागरिकको हितमा काम कारवाही गर्ने, नागरिककै हक हितको लागि उहाँहरूले पहल गर्ने हुँदा यो स्थानीय तहबाट हुने सम्पूर्ण कार्यहरूमा नागरिक मैत्री भएर हामीले काम कारवाही गर्छौँ। त्यसको लागि गाउँपालिकाबाट विनियोजन भएको बजेट तथा सभाबाट स्वीकृत भएका योजनाहरूको सन्दर्भमा मायादेवी गाउँपालिकाभित्र सम्पूर्ण कामहरू सम्पन्न भएर आइसके पश्चात आर्थिक प्रशासन शाखाबाट तत्कालै पेमेन्ट गर्ने गरी व्यवस्था मिलाएका छौँ। करिब 55 करोड बजेट विनियोजन भएको थियो। हालसम्म समग्रमा 48.85% बजेट खर्च भइसकेको छ र बजेट खर्चमा केही कठिनाइहरू पनि छ। सङ्घीय सरकारबाट विनियोजन भएको सम्पूर्ण बजेटहरू कार्यालयमा प्राप्त भइ नसकेको अवस्था छ। सङ्घीय सरकारको राजस्व उठ्न ढिलाइ गरेका कारण स्थानीय तहहरूलाई दिने निकासा समयमा प्राप्त हुन नसकेका कारण केही योजनाहरूको भुक्तानीमा केही कठिनाइ पनि भएको छ। सङ्घीय सरकारले आफ्नो लक्ष्य अनुरूप उठाउने राजस्वको लक्ष्य प्राप्त गर्न नसकेका कारण स्थानीय तहहरूलाई दिने यो अनुदानको केही सीमा चाहिँ हेरफेर भएको हो। त्यो कन्फर्म पनि भइसकेको अवस्था होइन, केही आउँछ कि भन्ने आशमा हामी छौँ। योजना सम्पन्न भइसके पश्चात हाम्रो प्राविधिक साथीहरू फिल्डमा नापजाँच गर्नको लागि जानुहुन्छ। उहाँहरूले फिल्ड नापजाँच गरेर ल्याएको नापजाँचको विवरण बमोजिम योजना शाखाले भुक्तानीको लागि तयार गर्छ फाटबारी, त्यो टिप्पणी तयार गर्छ। योजनाको टिप्पणी आएको हामीले 24 घन्टाभित्र सम्बन्धित उपभोक्ता समिति, ठेकेदार, लाभग्राहीहरूको खातामा रकम पठाइसक्छौँ। बेरोजु अब यो सबै स्थानीय तहको समस्या नै हो। बेरोजु केही हदसम्म हाम्रो पनि छ समस्या, तर यसको लागि तत्कालै फर्स्यौट गर्नको लागि अहिले हाम्रो गाउँसभाबाट लेखा समितिको गठन पनि भएको छ। अब यो आर्थिक वर्षमा केही बेरोजु फर्स्यौट गर्ने तर्खरमा छौँ। अर्को आर्थिक वर्षसम्म हामी शून्य बेरोजुको पालिका बनाउने पहल गर्छौँ। मुख्य आन्तरिक स्रोतको रूपमा र हाम्रो नदीनाला, नदीजन्य पदार्थहरू नै हो। त्यसबाहेक बाल बिटौरी कर, घरबाल करको पनि सम्भावना छ। त्यही नै हो प्राय स्थानीय तहको आन्तरिक स्रोत, यहाँको पनि त्यही नै हो। हामी अब टिमवर्कमा विश्वास गर्छौँ। सबै साथीहरूसँगको समन्वयमा लाभग्राहीहरूले दुःख नपाउने गरी र गरेको खर्चको परिणाम आउने गरी त्यसका लागि हामी टिमवर्कमा काम गरिरहेका छौँ।
मायादेवी गाउँपालिकाको विकासप्रति जनताको धारणा कस्तो छ भनेर हामीले सोधेका छौँ, यो हेर्नुहोस्।
अब अहिले स्थानीय तह 2074बाट मैले पनि फिल गर्न पाएँ स्थानीय तह के हो, यसको कार्य के छ, कसो छ। किनकि योभन्दा पहिला त अब सायदै म त्यो सायद 50 53 54तिर कहिले हो स्थानीय चुनावको पहिलो चुनाव भएको, त्यो बेला त म सानै थिएँ। अनि अहिले आएर यो 2074 सालमा जुन पहिलो स्थानीय चुनाव भयो, त्यसमा त्यो चुनाव सकिसकेपछि स्थानीय तहको जनप्रतिनिधिहरूले जुन हिसाबले आफ्नो काम कार्यहरू गरिराख्नु भएको छ, निकै एकदम उहाँहरूलाई प्रशंसा गर्ने योग्य नै छ। जसरी एउटा हाम्रो गाउँघरमा हजुरको विकासको क्रमहरू हुन्छ, बिस्तारै हुन्छ, तर जस भइरहेको छ। आज आएर 7 वर्ष भइसक्यो स्थानीय सरकार मैले आफूले अनुभूति गर्न पाएकोमा। मायादेवी गाउँपालिकामा अहिले सर्वप्रथम त अब शिक्षाकै कुरा गऱ्यौँ। प्रत्येक वार्डहरूमा हजुरको आधारभूत विद्यालयहरू छ। जसमा मेरै गाउँपालिकामा पनि, मेरै गाउँपालिकाको वार्ड नम्बर 8 मा पनि त्यहाँ पनि आधारभूत विद्यालय छ, जुन अहिले पहिलाभन्दा स्थानीय सरकार आउनुभन्दा पहिला एकदम जीर्ण अवस्थामा थियो। हजुरको भवनहरू एकदम पुराना थिए, नयाँ भवन संरचना भइरहेको थिएनन्, हजुरको बा टोयलेटको व्यवस्था थिएन, खानेपानीको व्यवस्थाहरू थिएन। तर बिस्तारै अहिले आएर स्थानीय सरकारको बजेट अन्तर्गत के अरे यहाँको जनप्रतिनिधिहरूले त्यो स्कुललाई अहिले धेरै फरक, तपाईँले 5-6 वर्ष अगाडिको त्यो विद्यालयको फोटो हेर्नुहुन्छ र अहिले हेर्नु भने धेरै फरक। विद्यार्थीहरू पनि विद्यार्थीहरूको भर्ना हुने क्रम पनि व्यापक छन्। पहिला 5-6 क्लाससम्म थियो भने अहिले 8सम्म पुगिसकेको छ। बिस्तारै मलाई लाग्छ अब एसएलसीको पनि हामी मायादेवी 8को यो बस्टिलुवामा मतखोलामा स्कुल छ, त्यसलाई हामीले एसएलसीसम्मको लागि एसईसम्म पनि पुर्याउने भन्ने हाम्रो लक्ष्य रहेको छ। अब हामीले त्यो विषयलाई अहिले मायादेवी गाउँपालिकाको अध्यक्ष ध्रुवनारायण चौधरी हुनुहुन्छ, उहाँ एकदम सरल, एकदम सिम्पल, उहाँले विकासको लागि के गर्नुपर्छ, मैले कहाँ के गर्नु पर्यो भनेर हामीलाई प्रत्येक महिना हप्तामा हामीलाई भेटेर हामीसँग सुझाव सल्लाह लिइराख्नुहुन्छ। जसरी शिक्षामा बढौती भइरहेको हिसाबले स्वास्थ्यमा पनि त्यही लगभग लगभग 19-20 को मात्र फरक छ। शिक्षालाई मात्र प्रायोरिटी दिने, स्वास्थ्यलाई कम दिने भन्ने नै छैन। दुवै एकदम अध्यक्षज्यूले प्लस हाम्रो यहाँको वडा अध्यक्षहरू जति पनि हुनुहुन्छ सबै एकदम सबै लागिराख्नुपर्छ। प्रत्येक वार्डमा अहिले स्वास्थ्य केन्द्रहरू छ, त्यहाँ हजुरको बिरामीहरूको पनि आवत जावत बढेकै छ होइन। मान्छेहरू अहिले डाइरेक्ट भैरवा मेडिकल कलेज उता बाहिर जानुभन्दा पहिला आफ्नो वार्डमा पनि गएर त्यहाँ मान्छेहरूले आफ्नो एउटा सुविधा लिइरहेकै छन्। कर्मचारीहरू पनि, स्वास्थ्यका कर्मचारीहरू पनि अप टु डेटै छन्। त्यसमा पनि कहिले कसो यसो राउन्डमा जाउँ न त के छ स्वास्थ्यको अवस्था भनेर हामी यस्तो स्वास्थ्य केन्द्रहरूमा जाँदाखेरि जे अप टु डेट छ, पहिलाभन्दा निकै प्रत्येक वार्ड वार्डमा छ, व्यवस्थित छ। अब युवाको क्षेत्रमा अब युवा भन्नुपर्दा अब विशेष त अब युवाहरू अहिलेको युवाहरू विशेष भन्ने खेलकुदै हो होइन। उहाँहरूलाई अब हामी युवालाई के गर्नु पर्यो भन्दा अब पढे लेखेको युवाहरू पढिरहेकै छन् गाउँघरमा, पहिलाभन्दा अहिले धेरै फरकै छ। युवाहरू शिक्षातर्फ बढी नै आकर्षित छन्। अहिले बहुत रेयरै भेटिन्छ मान्छेहरू विद्यालय नगएको, युवाहरू पढ्न नगएको। मायादेवीको हकमा, अरू पालिका त मैले कुरा गरिनँ। त्यो हिसाबले अहिले हाम्रो यहाँ युवाहरूको लागि धेरै कार्यक्रमहरू छ, जस्तो हजुरको के अरे खेलकुदहरू, पालिका स्तरीय खेलकुदहरू भइरहेको हुन्छ। बरेवामा पनि एउटा खेलकुद स्टेडियम बनाउने भन्ने थियो, त्यहाँ अब के भएछ त्यो विषयलाई मैले अलिक बुझ्न गएको त छैन। नत्र पालिका स्तर त यहाँ क्रिकेटहरू टुर्नामेन्टहरू भइरहेको हुन्छ। युवाहरूले आफ्नो खेलको लागि सामग्रीहरू केही कुनै क्लब दर्ता छ भने त्यो हिसाबले कुनै क्लबलाई खेलकुदको सामग्री चाहिन्छ भने पालिकाबाट हामीले फर्म भरेर हामीले आफ्नो माग पुरा गर्न सकिन्छ त्यहाँबाट पनि युवाहरूको लागि। अब हामीलाई थोरै थोरै, धेरै नभने थोरै समस्या हामीलाई अलिकता हाम्रो पालिकामा अलि कार्यकारी प्रमुखहरू अलि लामो समयसम्म टिक्न नसक्नु भएको एउटा थोरै हामीलाई समस्या हो। अध्यक्षज्यूलाई पनि हामी भेट्दाखेरि यही एउटा समस्या भनेको हामीलाई अरू केही होइन कि कार्यकारी प्रमुख अलिकता लामो समयसम्म रहिराख्नु भयो भने अध्यक्षज्यूलाई अलिकता बल पुग्ने हुन्थ्यो। अब बारम्बार चेन्ज भइराख्दाखेरि थोरै हामीलाई भन्दा पनि अब अध्यक्षज्यूहरूलाई जनप्रतिनिधिहरूलाई थोरै समस्या भइरहेछ। घरिघरि प्रशासकीय अधिकृत चेन्ज भएको भए 6 महिनामा 5 महिनामा, त्यसले गर्दा थोरै समस्या छ। अन्य अरू त कर्मचारीहरू सबै मेहनती नै छन्, उहाँहरूबाट खासै केही कम्प्लेन सुन्न आएको पनि छैन।
नहीं, एक नंबर में काम भइल बा, काम भइल बा। रोड के, घर के विषय में काम भइल बा, काम अच्छा भइल।
बा। हाँ, राम्रै भएको छ। यसो अब गाउँमा त ढलाई भइरहेको छ। पहिले त एकदम खत्तम छ सर, अब त ढलाई हुन्छ, राम्रै हुन्छ भएको छ सर।
यहाँको बाटोघाटो यो जबदेखि यहाँ अङ्कल आउनुभयो वार्ड अध्यक्ष तबसम्म, तबदेखि बाटोको सुधार राम्रोसित भएछ। पहिला यहाँ ग्रेभल थियो, अहिले आएर आरसिसी ढलान भएछ, पिसिसी ढलान भएछ।
बिजुलीको काम पनि भएछ। तपाईँको यो ग्रेप बाटो तपाईँको पिच ढलान पनि ढलान भएछ। विगतको 74 सालको पछि पनि त्यो काम भएकै हो, तर हाल पनि चाहिँ यो यस वडाले राम्रो काम गरे। जनताको मर्म भावना अनुसार यो वडा समितिले राम्रो काम गरे।
अब काम तो सर ये हो भइल बा, काम बढ़िया भइल बा, बहुत बढ़िया। केहू से भी पूछ ले पूरा माई खुशी बाटे का कि बहुत बढ़िया काम भइल। हाँ, एक नंबर काम, काम एक नंबर भइल बा का यहाँ।
नम्बर 2 तिलौरी। यो वडामा खानेपानी योजना भएछ, विद्यालयको कोठाहरू भएछ, अनि के अरे सिँचाइको लागि कप्टी बोरको व्यवस्था भएछ, बाटो भएछ, अनि स्वास्थ्य भएछ, सबै भएछ हाम्रो वडामा।
काम त पाइप भइल बा, सड़क बनते बा और काम तो होते बा जौन होता। केहू नाहीं मने इ बा कि इ काम नाहीं होता।
सब काम होता है।
काम त कुल ठीक है बा, बाटो बन गइल बा, स्कूल बन गइल बा, आया उ का बोला पाइप साइप दुनियादारी हो गइल बा।
कौन कौन काम
ए सर, यहाँ त त्यो कालो पत्रो पनि भयो, यहाँ ढलान पनि भयो, अनि बोर पनि भयो, कप्टी बोर, अनि पाइप पनि भयो। यहाँ सबै काम एकदम भइरहेछ क्या। स्कुल पनि बन्यो।
अब यो वडामा नाला बन्यो, ढलान भयो, पिच पनि भयो। अब बाँकी भनेको एक छड काटेर भनौँ न अब यही ढलाई बाँकी छ। यो पनि जनतालाई सुख छ, जनतालाई कुनै समस्या छैन। जस्तो सरकारी काममा कुनै रोकावट र बाध्यता केही पनि छैन।
अब यही बाटोघाटो पनि सब बनाइदिएर यो हाम्रो गाउँको चाहिँ नि ऊ लाल फारमहरू पनि गाउँ विकास थियो, अहिले लाल फारम पनि पाइयो।
थिएन यो बाटाहरू नालाहरू सबै चाहिँ जे होस् पहिलाको भन्दा धेरै भएको छ कामहरू, नभएको होइन।
अरू के के
अब त्यही हो, जनता जति गरे पनि मान्छेलाई त चित्त बुझ्दैन, कोही कुरामा सबैलाई चित्त बुझ्दैन।
मायादेवी गाउँपालिकामा साँच्चीकै जनपक्षीय भएर कार्य सम्पादन भएको मान्न सकिन्छ। जनप्रतिनिधिको एकल प्रयासले हुँदैन, नमुना पालिका बनाउन त तपाई हामीको सहयोग र साथ हुन जरुरी छ।